स्वागत गर्नुहोला भरत खनालज्यू। कृपया जोरदार ताली।
धन्यवाद उद्घोषकज्यू। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज साउदीका आजका सभापतिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण रोल्पावासी तथा अन्य जिल्लाका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मातृभूमिको लागि विश्वभरिको रोल्पालीहरू गोलबन्द हौँ भन्ने मूल उद्देश्यका साथ स्थापित यस संस्थाको आज भएको प्रथम वार्षिक उत्सव तथा अधिवेशन कार्यक्रममा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै आजको यस प्रथम अधिवेशनबाट चुनिनुभएका नयाँ कार्य समितिलाई दूतावासको तर्फबाट सफल कार्यकालको हार्दिक शुभकामना समेत व्यक्त गर्दछु। यसैसाथ मुस्लिम धर्मावलम्बीहरूको पवित्र चाड बकरीदको उपलक्ष्यमा सम्पूर्ण मुस्लिम धर्मावलम्बी मित्रहरूलाई पनि शुभकामना यसै अवसरमा व्यक्त गर्दछु। यहाँहरू दिनभरि एकदमै खटेर लागिरहनु भएको छ, ध्यानपूर्वक सुनिराख्नु भएको छ र विभिन्न नाच गान र सांस्कृतिक कार्यक्रममा सहभागी भइरहनु भएको छ। धेरै टाढा टाढा पनि यहाँहरूले जानुपर्नेछ र धेरै विभिन्न ठाउँबाट कोही नजरान, जिजान, ताइफ, रियाद जस्ता साउदीका विभिन्न सहरबाट आउनुभएको छ। धेरै समय नलिकन म एकदमै छोटो आफ्नो मन्तव्य राख्ने प्रयास गर्नेछु र यसै सन्दर्भमा पहाडी जिल्ला रोल्पा हामी सबैले सुनेको नाम हो। आफ्नो छुट्टै विशिष्ट स्थान, एउटा कालखण्डमा एउटा छुट्टै स्थान बनाएको जिल्ला, जुन जिल्लाबाट वैदेशिक रोजगारीको लागि साउदी अरबमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। 2017मा दूतावासले एकचोटि हामीले अध्ययन गर्न प्रयास गऱ्यौँ, साउदी अरबमा वैदेशिक रोजगारीको लागि आउने नेपालीहरूमध्ये कुन जिल्लाको मान्छे कतिजनाको मृत्यु भएको रहेछ, एक वर्षको हामीले डाटालाई अध्ययन गऱ्यौँ। त्यसमा 2017मा चाहिँ सबैभन्दा बढी मृत्यु भएको चाहिँ सप्तरी जिल्ला, अनि दोस्रोमा रहेछ रोल्पा, त्यो पनि एकजना मात्र बढी चाहिँ सप्तरीको मृत्यु हुनुभएको रहेछ। अनि त्यसपछि मलाई खुल्दुली लाग्यो, रोल्पाबाट पनि मान्छेहरू वैदेशिक रोजगारीको लागि साउदी अरबमा यतिको सङ्ख्यामा आउनुभएको रहेछ भन्ने त्यसपछि मलाई थाहा भयो। अनि दूतावासमा काम गर्ने बेलामा रोल्पाका विभिन्न नागरिकहरूसँग भेट हुन्छ। त्योबाट पनि के प्रमाणित हुन्छ भने रोल्पाबाट वैदेशिक रोजगारीको लागि साउदी अरबमा ठुलो सङ्ख्यामा आउनुभएको रहेछ। त्यो द्वन्द्वको समयमा होस् अथवा द्वन्द्व पश्चात होस् अथवा विभिन्न कारणले होस्, वैदेशिक रोजगारीमा रोल्पा जिल्लावासीहरूको साउदी अरबमा ठुलो उपस्थिति छ। त्यसै पनि नेपालको अर्थतन्त्रमा विप्रेषण, जसलाई हामी रेमिटेन्स भन्ने गर्छौँ, त्यसले ठुलो योगदान पुर्याइरहेको छ र यसमा रोल्पावासीको पनि ठुलो then छ। र रोल्पा अथवा अन्य जिल्लाका मान्छेहरूको चाहिँ के कारणले धेरै मृत्यु भएको रहेछ साउदी अरबमा भनेर हेर्दाखेरि अधिकांशको सडक दुर्घटनामा धेरै मृत्यु भएको रहेछ। म यो कुरा किन भनिरहेको छु भने तपाईँहरू अरूलाई गएर है दुर्घटनाको कारणले रोल्पा जिल्लाको मान्छेको धेरै मृत्यु भइरहेछ र साउदी अरबमा ज्यान गुमाउनेहरू मध्ये रोल्पा जिल्लावासीको पनि धेरैको मृत्यु भइरहेको छ भन्ने यहाँहरूलाई अवगत हुन पनि जरुरी छ भन्ने हेतुले मैले यो तपाईँहरूलाई जानकारी दिएको हो। 2018 र 19 को चाहिँ हामीले स्टडी गरिसकेका छैनौँ। साथै आजको कार्यक्रमको दौरानमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यहाँहरूबाट धेरै सुझावहरू र दूतावासलाई सचेत गराउने यहाँहरूलाई मनमा लागेका कुराहरू अनेकौं कुराहरू यहाँहरूले राख्नुभएको छ। यहाँहरूले भन्नुभएका कुराहरूलाई हामीले सकारात्मक रूपमा लिँदै र हाम्रो कामको सिलसिलामा ती यहाँहरूले दिनुभएको सुझावहरू उपयोगी हुनेछन् भन्ने हामी सदैव ग्रहण गर्न तयार छौँ। र नेपाली दूतावासको लाई यहाँहरूले विभिन्न प्रश्नहरू पनि राख्नुभएको छ। केही प्रश्नहरू त यहाँहरूलाई अवगत नै छ र पछिल्लो समयमा सामाजिक सञ्जालमा लगायत विभिन्न मिडियामा आइरहेका विभिन्न चाहिँ समाचारहरूलाई दूतावासले सूक्ष्म ढङ्गले गहिरो रूपमा अध्ययन गरिरहेको छ र यसमा समस्याहरूलाई केलाएर र प्रमाण पुगेपछि र अध्ययन गरेर दूतावासले दोषी कोही कसैलाई पनि हामी छोड्नेवाला छैनौँ र यो कुरामा दूतावास सक्षम छ। र आज यहाँहरूले उठाउनु भएको अर्को महत्त्वपूर्ण कुरा भनेको साउदी अरबमा रोजगारीको लागि 1000 प्लस 300। हामीले बुझ्नुपर्ने कुरा के छ भने हिजो हामीले दूतावासमा नै अध्ययन गऱ्यौँ, नेपालीहरूको साउदी अरबमा वैदेशिक रोजगारीको मिनिमम तलब त असाध्यै कम रहेछ। नेपालीहरूले यति मेहनत गर्दा गर्दै पनि कम तलब किन छ भन्ने कुरा हामीलाई साह्रै नै खुल्दुली भयो। तत्पश्चात साउदी अरबमा 2018 को जनवरीबाट चाहिँ भ्याट पनि लागू भयो र यहाँको बसाई 18 भन्दा अगाडि आउनुभएकोहरूलाई प्रश्न थाहा छ 18 पछि साउदीको बसाई कति महँगी भयो। त्यसपछि हामीले दूतावासले अध्ययन गरिसकेपछि हामीले नेपाल सरकारलाई एउटा आधिकारिक पत्र लेखेर साउदी अरबमा नेपाली कामदारको प्रत्येक लेभलको हामीले यो यो तलब स्केल हुन जरुरी छ भनेर हामीले नेपाल सरकारलाई रिकमेन्ड गर्यौँ र नेपाल सरकारले हुबहु त्यसलाई क्याबिनेटबाट पास गर्यो। कार्यकारी तहमा नेपाल सरकारको सबैभन्दा हाइएस्ट डिसिजन मेकिङ बडीले पास गरिसकेको कुरालाई यहाँहरू हामी सबैले कार्यान्वयन गर्नु दायित्व हो। त्यसमा पनि सबैभन्दा बढी दूतावासको जिम्मेवारी हुन्छ र 1000 प्लस 300 सबै लेभलको लागि होइन, 1000 प्लस 300 मिनिमम जो अनस्किल्ड लेभल क्लिनरको रूपमा र सामान्य पदमा जो आउनुहुन्छ उहाँहरूलाई 1000 प्लस 300 हो। 1000 8 घन्टा ड्युटीको 1000 मासिक तलब, 300 खानाको पैसा अथवा कुनै कम्पनीको चाहिँ मेस छ भने त्यो कम्पनीले खाना दिने गर्छ र त्योभन्दा माथि चाहिँ तहगत रूपमा तलब बढी छ। र यो सरकारले पास गरेको पनि एक वर्षभन्दा बढी भइसक्यो र यो दौरानमा दूतावासबाट धेरै मागपत्रहरू प्रमाणित पनि भए र हामीले विगत केही दिनदेखि साउन 1 गतेबाट हामीले व्यापक रूपमा कम्पनीहरूको अनुगमन र विभिन्न माध्यमबाट निगरानीहरू थाल्यौँ र त्यसमा धेरै कम्पनीहरू र केही नेपालका एजेन्सीहरूतर्फबाट यो नियमको पालना भएको देखिएन। त्यस्ता कम्पनीहरू र त्यस्ता एजेन्सीहरूबाट हामीले आगामी कामदार ल्याउन प्रतिबन्ध, साथै समस्यामा परेकोहरूको तत्काल समाधान गर्नुपर्छ भनेर यहाँका कम्पनीहरूलाई चाहिँ लिखित रूपमा जानकारी दिने तथा नेपालका म्यानपावर व्यवसायहरूलाई मौखिक तथा लिखित रूपमा चाहिँ वैदेशिक रोजगार विभागलाई जानकारी दिने काम निरन्तर रूपमा भइरहेको छ र यो कार्यान्वयन गराउन यहाँहरूको पनि उत्तिकै भूमिका रहन्छ। जस्तै यहाँहरूको कोही आफन्त दाजुभाइ साथीहरू नेपालबाट आउँदै हुनुहुन्छ, जस्तै क्लिनर पदमा कोही आउँदै हुनुहुन्छ, सोध्यो म आउँदैछु भन्यो भने यहाँहरूले आफै पनि भन्न सक्नुहुन्छ कि 1000 भन्दा बेसी तलबमा 8 घन्टा ड्युटीकोमा नआउनु है भनेर हामी सबैले आफ्नो तहबाट यो कार्यान्वयन गराउन हामी सबै लागौँ र यसमा हामी अवश्य एक दिन सफल हुनेछौँ भन्ने मलाई लागेको छ। र यसमा अरू खासै भन्नुपर्ने कुरा यसमा केही पनि छैन। र जुन नयाँ यहाँहरूको चाहिँ अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज गठन गर्नुभएको छ, नयाँ कार्य समिति गठन भएको छ। यहाँहरू सामाजिक कार्यमा अगाडि बढिरहनुहोस्, मानवीय सेवामा यहाँहरूका पाइला अगाडि बढुन्। रोल्पा जिल्लावासीलाई नभएर सम्पूर्ण नेपाली नागरिकलाई यहाँहरूले भ्याएसम्म, यहाँहरूले सकेसम्म यहाँहरूको चाहिँ हातेमालो, यहाँहरूको सहयोग सधैँभरि रहिरहोस्। यहाँहरूको सकारात्मक क्रियाकलापको लागि, यहाँहरूको सकारात्मक कामको लागि दूतावास यहाँहरूसँग सधैँभरि रहिरहनेछ। दूतावासले सीमित स्रोत साधन, सीमित जनशक्तिका बीचमा पनि हामीले गर्नुपर्ने क्रियाकलापहरू हामीले गरिरहेका छौँ र यहाँहरूको अमूल्य सुझाव, सहयोग हाम्रो लागि सधैँ ग्रहणयोग्य छन्। दूतावासको ढोका यहाँहरू सबैको लागि सधैँ खुल्ला छ र केही मित्रहरूले चाहिँ आफ्नो मन्तव्यको क्रममा केही संस्थाहरूलाई मात्रै तपाईँहरूले इन्टरटेन गर्नुहुन्छ, पीडितको कुरा सुन्नुहुन्न भन्नुभएको थियो। सङ्घ संस्थाका प्रतिनिधिभन्दा हाम्रो लागि जो वास्तविक पीडित हुन् उनीहरूको लागि हाम्रो ढोका सधैँभरि पहिला उहाँहरूको लागि खुल्ला छ। हामी पीडित, जो पीडित हुनुहुन्छ उहाँहरूको भनाइ, उहाँहरूको सुझाव र उहाँहरूको समस्यालाई चाहिँ हामी सदैव हाम्रो स्रोत साधन र हाम्रो चाहिँ हामीले भ्याएसम्म चाहिँ हामी गरिरहेका छौँ, आगामी दिनमा गरिरहनेछौँ। हाम्रो ड्युटी यही नै हो। नेपाल सरकारले हामीलाई यही कामको लागि खटाएको छ र हाम्रो काममा हामी निरन्तर लागिरहेका छौँ। यहाँहरू सबै मिलेर नै हामी यो काममा सफल हुने हौँ। र अन्तिममा धेरै भन्नुपर्ने त केही पनि छैन। 2020लाई नेपाल सरकारले पर्यटन वर्ष घोषणा गरेको छ, जसमा 2020मा चाहिँ 20 लाख पर्यटक भित्राउने नेपाल सरकारको योजना रहेको छ। त्यसमा यहाँहरू काम गर्ने विभिन्न कम्पनीका यहाँहरूको म्यानेजर होलान्, साउदी कफिल होलान्, तपाईँको साथीभाइहरू होलान्। साउदीहरू विश्वमा धेरै घुम्ने चाहिँ नागरिकहरूमध्ये पर्छन्। ल है नेपाल पनि घुमाउँ भनेर यहाँहरूले कन्भिन्स गर्नुभयो भने त्यो झन् उपयोगी हुनेछ। र निरन्तर रूपमा दूतावासको फेसबुक, वेबसाइट लगायत सामाजिक सञ्जालमा यहाँहरू सहभागी भइदिनुहोस् र यहाँहरूका अमूल्य सुझाव, सल्लाह र सदैव हामीलाई प्राप्त रहिरहनेछन् र हामीलाई सधैँभरि यहाँहरूको सहयोग प्राप्त हुनेछ। यति भन्दै फेरि पनि अन्तर्राष्ट्रिय रोल्पाली समाज साउदी अरबलाई सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।